गायक राजेश पायल राई यतिबेला प्रहरी पक्राउमा परेका छन्। उनलाई यतिबेला काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ गरेको हो। उनीसहित तीनजनालाई प्रहरीले पक्राउ गरेको बताएको छ। गायक राजेश पायल राई सहित तीनजनालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू रातिको समयमा 2 बजे काठमाडौँको नयाँ बानेश्वरको देवीनगरबाट पक्राउ परेका छन्। होहल्ला गरेको आरोपमा पक्राउ गरेको काठमाडौँ परिसरका प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार राई लगायत युवाहरूले रक्सी खाएर होहल्ला गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेको थियो। त्यसपछि प्रहरी गएर उनलाई पक्राउ गरेको हो। मापासे गरेर रेस्टुरेन्ट अगाडि मापासे गरेका थिए उनीहरू। स्थानीयले प्रहरीलाई खबर गरेपछि प्रहरी पुग्दा उल्टै प्रहरीलाई नै थर्काएपछि पक्राउ गरिएको प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यति बेला राई इज किङको नामले आफ्नो छुट्टै छवि बनाएका गायक राजेश पायल राई बेला बखतमा चर्चा र विवादमा आउने गर्दछ। यसभन्दा अगाडि पनि उनी निकै विवादमा आएका थिए। अन्तत यति बेला पनि उनी पक्राउ परेको खबरले भने फेरि एक खालको चर्चा पाएको छ। गैर राति उनीसँगै उनका साथीहरू मापासे गरेर होहल्ला गरेपछि अन्तत त्यहाँका स्थानीयले प्रहरीलाई खबर गरिएको थियो। त्यसमा उनीहरूलाई सम्झा बुझाइ गर्न खोज्दा प्रहरीमाथि नै जाई लाग्न थालेपछि प्रहरीले पक्राउ गरेको बताएका छन्। यद्यपि उनीहरू मापासेले लट्ठ रहेको प्रहरीले यति बेला जानकारी दिएका छन्। अनुसन्धानको क्रममा यति बेला मदिरा पिएर होहल्ला गरेको स्थानीयले प्रहरीलाई खबर गरेको जानकारी दिएको छ भने प्रहरीले हल्ला नगर्न आग्रह गर्दा उल्टै प्रहरीलाई धम्की दिएपछि उनीहरू पक्राउ परेको हो। पक्राउ पर्नेमा 3 जना कलाकार हुन् भने अन्य 5 जना पनि यति बेला अन्य क्षेत्रमा रहेको जानकारी प्राप्त भएको छ। उनीहरूलाई अहिले बानेश्वर हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गायक राईलाई आफन्तको जिम्मा लगाउने प्रहरीको तयारी रहेको छ भने अरूहरूलाई यति बेला थप अनुसन्धान गर्ने बताइएको छ। पछिल्लो समय उनको सामाजिक सञ्जालमा आउने विभिन्न खालका नकारात्मक टिक्का टिप्पणीले उनको फ्यान फलोस भने निकै दुखी भएको छ। यद्यपि गायक राजेश पायल राईको बेला बखतमा यस्ता विभिन्न खालका फन्डा र विभिन्न खालका समाचारहरू सामाजिक सञ्जालमा आइरहेका छन्। गायक राजेश पायल राई सहित यति बेला अन्य 8 जनालाई प्रहरीले पक्राउ गरेको थियो। गैराती काठमाडौँको मदन भण्डारी कलेज नजिकबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। उनीहरू मदिरा पिएर होहल्ला गरेको थियो। सोबारे स्थानीय प्रहरीलाई खबर गरेको हो। होहल्ला नगर्न प्रहरीले आग्रह गर्दा पनि नमानेपछि उनीहरूलाई पक्राउ गर्न परेको प्रहरीले जानकारी दिएका छन्। उनीहरूसँगै अन्य 5 जना पनि यति बेला पक्राउ परेको छ। टोटल 8 जनालाई यति बेला प्रहरीले थप अनुसन्धानको लागि हिरासतमा राखेको बताइएको छ। पछिल्लो समय गायक राजेश पायल राई राई किङको नामले चिनिँदै आएको छ। उनको स्थान गायन क्षेत्रमा निकै छुट्टै रहेको छ भने सामाजिक स्थानमा र समाजमा पनि उनको छुट्टै फरक फ्यान फलोस रहेको छ। यद्यपि उनले त्यो सम्पूर्ण कुरा भुलेर यति बेला विभिन्न खालका फन्डा मचाउँदाले भने उनको फ्यान फलोस रुष्ट बनेको हो। राजेश पायल राई यसभन्दा पनि अगाडि पनि विभिन्न खालका फन्डामा मचिँदै र यस्तो फन्दामा पर्दै आइरहेको छ। केही समय अगाडि उनको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको थियो, जुन भिडियोले उनको केही समय अगाडिको भिडियो भए पनि अहिले सार्वजनिक गरेको भनेर उनले स्पष्टीकरण दिएका थिए। यद्यपि यति बेला हिजो पक्राउ पर्नुको कारण भने उनले यति बेला कुनै पनि जानकारी दिएका छैनन्। यद्यपि प्रहरीले गायक राजेश पायल राईलाई भने यति बेला आफन्तको जिम्मा लगाउने तयारी गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकले निकै आशा गरे अनुसारको गायक भएकै कारण पनि उनले यस्तो नगर्नुपर्ने भन्ने दर्शकमा भाष्य छ। तर पनि गायक राजेश पायल राई भने विभिन्न फन्दा र बेला बखतमा विवादमा पर्दै आइरहेको छ। यति बेला हिजो राति उनलाई प्रहरीले पक्राउ गर्नुको मुख्य कारण भने मदिराले लट्ठ रहेको अवस्थामा होहल्ला गरेको थियो। त्यसपछि प्रहरी पुगेर उनीहरूलाई सम्झाइ बुझाइ गर्न खोज्दा प्रहरीमाथि नै जाई लाग्ने र होहल्ला गर्न नटेर्ने अर्थात् नमानेपछि उनीहरू बारम्बार हल्ला गरेपछि उनीसहित 3 जना कलाकार क्षेत्रकै भएको कारण र अन्य 5 जना गरी टोटल 8 जनालाई यति बेला प्रहरीले पक्राउ गरेको बताइएको छ। रेस्टुरेन्टबाट मापासे गरेर निक्लिएपछि उनीहरू रेस्टुरेन्ट बाहिर हल्ला गरेका थिए। बाहिरको होहल्ला निकै ठुलो र लामो बेर भएपछि अन्तत त्यहाँका स्थानीयले प्रहरीलाई खबर गर्यो। प्रहरी पुग्दा उनीहरूले प्रहरीलाई नटेर्ने उल्टै प्रहरीमाथि नै जाय लाग्न थालेपछि अन्तत प्रहरीले उनीहरूलाई पक्राउ गरेर भ्यानमा हालेर यति बेला थप अनुसन्धान गरिरहेको बताएका छन्। नेपाली सिने क्षेत्रका किङ मानेका अर्थात् राइज किङको आफ्नो छुट्टै छवि र परिचय बनाएका गायक राजेश पायल राईले यसरी बेला बखतमा फन्डा मचाइरहँदा उनको फ्यान फलोस रुष्ट छन् भने यति बेला उनकै फ्यान फलोसले भने उनले किन यस्तो गरेको हो भन्ने यति बेला उनीमाथि नै प्रश्न उठिरहेको छ। उनी गायनमा निकै अब्बल मानिएको छ। नेपाल र नेपाल बाहिर पनि गायक राजेश पायल राईको आफ्नो छुट्टै फ्यान फलोस रहेको छ। उनको यो समाचार यति बेला निकै भाइरल भइरहेको छ, जुन कुराले उनलाई आफैलाई पनि असर पर्ने प्रश्न देखिएको छ।
उनीसँगै पक्राउ परेका अन्य 3 कलाकारहरूको भने नाम खुलाएको छैन। के कारणले र किन उनीहरू के विषयमा होहल्ला गरेका थिए अर्थात् विवाद उत्पन्न भयो भन्ने कुरा पनि यति बेला प्रश्न बाहिर आएको छैन। र यति बेला सामाजिक सञ्जालमा गायक राजेशपाल राई पक्राउ पर्यो भन्ने खबरले भने निकै यति बेला तरङ्ग पैदा भइरहेको छ। तपाईँ पनि गायक राजेशपाल राईको फ्यान हुनुहुन्छ भने यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अनि पछिल्लो समय गायक राजेशपाल राईको विभिन्न खालका नकारात्मक समाचारले भने तपाईँलाई असर पक्कै पनि पारेको होला। सिकाएर होहल्ला गरेपछि स्थानीय प्रहरीलाई खबर गरेको थियो। त्यसपछि प्रहरी गएर उनलाई पक्राउ गरेको हो। मापासे गरेर रेस्टुरेन्ट अगाडि मापासे गरेका थिए उनीहरू। स्थानीयले प्रहरीलाई खबर गरेपछि प्रहरी पुग्दा उल्टै प्रहरीलाई नै थर्काएपछि पक्राउ गरिएको प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यति बेला राई इज किङको नामले आफ्नो छुट्टै छवि बनाएका गायक राजेशपाल राई बेला बखतमा चर्चा र विवादमा आउने गर्दछ। यसभन्दा अगाडि पनि उनी निकै विवादमा आएका थिए। अन्तत यति बेला पनि उनी पक्राउ परेको खबरले भने फेरि एक खालको चर्चा पाएको छ। गैर राति उनीसँगै उनका साथीहरू मापासे गरेर होहल्ला गरेपछि अन्तत त्यहाँका स्थानीयले प्रहरीलाई खबर गरिएको थियो। त्यसमा उनीहरूलाई सम्झा बुझाइ गर्न खोज्दा प्रहरीमाथि नै जाई लाग्न थालेपछि प्रहरीले पक्राउ गरेको बताएका छन्। यद्यपि उनीहरू मापासेले लट्ठ रहेको प्रहरीले यति बेला जानकारी दिएका छन्। अनुसन्धानको क्रममा यति बेला मदिरा पिएर होहल्ला गरेको स्थानीयले प्रहरीलाई खबर गरेको जानकारी दिएको छ भने प्रहरीले होहल्ला नगर्न आग्रह गर्दा उल्टै प्रहरीलाई धम्की दिएपछि उनीहरू पक्राउ परेको हो। पक्राउ पर्नेमा 3 जना कलाकार हुन् भने अन्य 5 जना पनि यति बेला अन्य क्षेत्रमा रहेको जानकारी प्राप्त भएको छ। उनीहरूलाई अहिले बानेश्वर हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गायक राईलाई आफन्तको जिम्मा लगाउने प्रहरीको तयारी रहेको छ भने अरूहरूलाई यति बेला थप अनुसन्धान गर्ने बताइएको छ। पछिल्लो समय उनको सामाजिक सञ्जालमा आउने विभिन्न खालका नकारात्मक टिक्का टिप्पणीले उनको फ्यान फलोस भने निकै दुखी भएको छ। यद्यपि गायक राजेशपाल राईको बेला बखतमा यस्ता विभिन्न खालका फन्डा र विभिन्न खालका समाचारहरू सामाजिक सञ्जालमा आइरहेका छन्। गायक राजेशपाल राई सहित यति बेला अन्य 8 जनालाई प्रहरीले पक्राउ गरेको थियो। गैराती काठमाडौँको मदन भण्डारी कलेज नजिकबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। उनीहरू मदिरा पिएर होहल्ला गरेको थियो। सोबारे स्थानीय प्रहरीलाई खबर गरेको हो। होहल्ला नगर्न प्रहरीले आग्रह गर्दा पनि नमानेपछि उनीहरूलाई पक्राउ गर्न परेको प्रहरीले जानकारी दिएका छन्। उनीहरूसँगै अन्य 5 जना पनि यति बेला पक्राउ परेको छ। टोटल 8 जनालाई यति बेला प्रहरीले थप अनुसन्धानको लागि हिरासतमा राखेको बताइएको छ। पछिल्लो समय गायक राजेशपाल राई राई किङको नामले चिनिँदै आएको छ। उनको स्थान गायन क्षेत्रमा निकै छुट्टै रहेको छ भने सामाजिक स्थानमा र समाजमा पनि उनको छुट्टै फरक फ्यान फलोस रहेको छ। यद्यपि उनले त्यो सम्पूर्ण कुरा भुलेर यति बेला विभिन्न खालका फन्डा मचाउँदाले भने उनको फ्यान फलोस रुष्ट बनेको हो। राजेशपाल राई यसभन्दा पनि अगाडि पनि विभिन्न खालका फन्डामा मचिँदै र यस्तो फन्दामा पर्दै आइरहेको छ। केही समय अगाडि उनको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको थियो, जुन भिडियोले उनको केही समय अगाडिको भिडियो भए पनि अहिले सार्वजनिक गरेको भनेर उनले स्पष्टीकरण दिएका थिए। यद्यपि यति बेला हिजो पक्राउ पर्नुको कारण भने उनले यति बेला कुनै पनि जानकारी दिएका छैनन्। यद्यपि प्रहरीले